यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। 155वटा निबन्धहरू सङ्ग्रह गरिएको महाभारतमा के छ निबन्ध सङ्ग्रहभित्रको यो 57औं निबन्धको शीर्षक रहेको छ अहिंसक युद्ध। यो निबन्ध महाभारतको चौथो विराट पर्वबाट लिएको र विराट पर्वसँग सम्बद्ध तीनवटा निबन्ध मात्रै मैले यस सङ्ग्रहमा समावेश गरेको छु। र निश्चय नै हाम्रो जुन विराटनगर छ, अहिलेको वर्तमान विराटनगर, त्यो विराटनगर विराट राजा महाभारतकालीन विराट राजाकै नामबाट रहेको हो। पाण्डवहरू 13 वर्ष वनवास बस्ने सन्दर्भमा, वनवासपछि एक वर्ष गुप्तवास बस्ने सन्दर्भमा एक वर्ष विराट राजाको दरबारमा छद्मवेशको रूपमा रहेका थिए। र त्यसै सन्दर्भमा किचकको कसरी वध भयो भन्ने बारेमा योभन्दा अघिल्लो निबन्धहरूमा गइसक्यो। र कर्णले आफ्नो प्रशंसा आफै कसरी गरे, के त्यो कर्णले आत्मप्रशंसा गर्नु उचित थियो त भन्ने बारेमा महाभारतको 56औं निबन्धमा चर्चा गरिसकियो। र आज 57औं निबन्धमा अहिंसक युद्ध, अर्थात् हामीले युद्ध शब्द सुन्दा बित्तिकै हिंसा शब्द सुन्छौँ, अर्थात् युद्ध भनेकै हिंसात्मक हुन्छ भन्ने सम्झन्छौँ, तर वास्तवमा युद्ध अहिंसक पनि हुन सक्छ। र यो 57 निबन्धमा महाभारतको विराट पर्वको कथावस्तुलाई आधार मानेर त्यही अहिंसक युद्धका बारेमा संक्षेपमा चर्चा गर्ने प्रयत्न गरिएको छ। अश्वत्थामा र कृपाचार्यको दृष्टि उपयुक्त छ भन्दै भीष्मले दुर्योधन समक्ष आचार्यो नाभिवक्तव्य पुरुषेण विजानता, आचार्यो नाभिवक्तव्य पुरुषेण विजानता, अर्थात् विज्ञ व्यक्तिले आफ्ना गुरुको निन्दा या तिरस्कार गर्न हुँदैन भन्ने कुरा बताए। त्यसै सन्दर्भमा अश्वत्थामाले न्यायोचित कुराको निन्दा गर्नु हुँदैन भने शत्रुका पनि गुणहरू ग्रहण गर्नुपर्छ अनि गुरुका पनि दोष बताउन सङ्कोच गर्नु हुँदैन, सङ्कोच मान्नु हुँदैन र गुरुले सबै प्रकारले पूर्ण प्रयत्न गरी पुत्र र शिष्यका लागि हितकर कुरा गर्नुपर्छ भन्ने दृष्टिकोण प्रस्तुत गरेका हुन्। यो अश्वत्थामाको दृष्टिकोण हो। शत्रुरपि गुणाग्राह्य दोषावाच्या गुरुरपि, यो अश्वत्थामाको चिन्तन हो। सर्वथा सर्वयत्नेन पुत्रे शिष्ये हितम वदेत्। भीमले सेनामा शान्ति र एकता बनाइराख्ने चेष्टा गर्दछन् भने द्रोणाचार्यले दुर्योधनको रक्षाका लागि प्रयत्न गर्दछन्। वृणयोर्मरणं पार्थ नानीतत्त्वं कथञ्चन, अर्थात् पाण्डवहरू बरु मृत्युलाई वरण गर्न तत्पर छन् तर कुनै प्रकारले असत्यको आश्रय लिँदैनन् भनेर भीष्मले पाण्डवप्रतिको आफ्नो दृष्टिकोण प्रस्तुत गर्छन्। अर्जुनले दुर्योधनका सेनामाथि आक्रमण गरेर अपहरण गरिएका गाईहरूलाई फिर्ता ल्याउँछन्। अर्जुनले कर्णमाथि आक्रमण गर्छन्, विकर्णको पराजय हुन्छ, सङ्ग्रामजित पनि मारिन्छ। कर्ण र अर्जुनको युद्धमा कर्ण युद्धबाट पलायन हुन्छ। अर्जुनले कौरव सेनाको संहार गर्छन्। त्यसपछि उत्तर कुमारले अर्जुनको रथलाई कृपाचार्यका सामु लैजान्छन्। अर्जुन र कृपाचार्यका बीचमा भएको युद्ध हेर्नका लागि आकाशमा विमानद्वारा देवताहरूको आगमन हुन्छ भने युद्धमा घाइते भएका कृपाचार्यलाई कौरव पक्षका सेनाहरूले युद्ध मैदानबाट हटाउँछन्। शिष्य अर्जुन र गुरु द्रोणाचार्यका बीचमा पनि युद्ध हुन्छ। गुरु र चेलाका बीचमा पनि युद्ध हुन्छ। शिष्य अर्जुन र गुरु द्रोणाचार्यका बीचमा पनि युद्ध हुन्छ। द्रोणाचार्य पनि अर्जुनसँग परास्त भएर युद्धभूमिबाट पलायन हुन्छन्।
त्यस रणभूमिमा अर्जुनको कहिल्यै नचुक्ने स्वभाव, अस्त्र शस्त्रको अद्भुत शिक्षा, हातहरूको स्फूर्ति र टाढा टाढासम्म बाण हान्न सक्ने सामर्थ्य देखेर द्रोणाचार्य पनि अत्यन्त आश्चर्यचकित भएका थिए। अभिभ्रमं च शिक्षां च लाघवं दूरपातितां पार्थस्य समरे दृष्ट्वा द्रोणस्य भुच्च विस्मय। अश्वत्थामाका साथमा पनि अर्जुनको युद्ध भयो। युद्धका क्रममा अश्वत्थामाका बाणहरू सकिएपछि कर्ण अर्जुनसँग युद्ध गर्न अग्रसर भयो। कर्ण र अर्जुनका बीचमा पनि युद्ध भयो, तर कर्ण समेत अर्जुनसँग हारेर युद्धबाट भाग्न पुग्यो। त्यसपछि धैर्य धारण गर्न नसकी भयभीत भएका उत्तर कुमारलाई अर्जुनले आश्वासन दिएर शान्त बनाए भने अर्जुनसँग दुशासन आदिको पनि पराजय हुन पुग्यो। अर्जुनले युद्धभूमिमा अवशिष्ट सबै योद्धाहरू र महारथीहरूसँग युद्ध गरे। अर्जुनमाथि समस्त कौरव पक्षीय महारथीहरूले आक्रमण गरे, तर अन्ततः अर्जुनबाट पराजित भएर सबै कौरव सेनाहरू युद्धभूमिबाट भागे, त्यहाँबाट पलायन भए। अर्जुन र भीष्मका बीच पनि अद्भुत युद्ध भयो। मूर्छित भएका भीष्मलाई सारथीले युद्धभूमिबाट हटाए। अर्जुनले कति बेला बाण निकाल्छन्, कति बेला बाण चढाउँछन्, कति बेला बाण प्रहार गर्छन् र कति बेला गाण्डीव धनुषलाई खिच्छन् अनि यी क्रियाकलापहरूमा कति अन्तर पर्छ, यो सबै कसैले पनि देख्न र बुझ्न सक्दैनथे। आददानस्य हि शरान सन्धाय च विमुञ्चतः विकर्षतस्य गाण्डीवं नान्तरम समदृश्यत। यस्तो देख्ने कोही पनि व्यक्ति थिएन त्यहाँ, देख्न सक्ने अन्तरात्मा व्यक्ति। अन्तमा अर्जुन र दुर्योधनका साथमा युद्ध हुन्छ। अर्जुनबाट पराजित भएर विकर्ण आदि योद्धाहरूसहित दुर्योधन युद्ध मैदानबाट भाग्न पुग्छन्। नरेन्द्र वृत्तम स्मरधार्त राष्ट्र, नरेन्द्र वृत्तम स्मरधार्त राष्ट्र अर्थात् हे धृतराष्ट्र दुर्योधन, हे धृतराष्ट्र पुत्र दुर्योधन, राजाको आचार तथा व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा याद गर भनेर अर्जुनले युद्धबाट भाग्दै गरेको दुर्योधनलाई सम्झाए। अर्जुनले समस्त कौरव दललाई पराजित गरे भने पराजित कौरवहरू पनि स्वदेशतर्फ प्रस्थान गरे। त्यस क्रममा भीष्मले दुर्योधनसँग अर्जुनको महत्ताका बारेमा चर्चा गरे। यी अर्जुनले कहिल्यै निर्दयताको व्यवहार गर्न सक्दैनन्। यिनको मन कहिल्यै पाप आचारमा प्रवृत्त हुँदैन। यिनले त्रिलोकको राजा हुनका लागि पनि आफ्नो धर्म छाड्दैनन्। यही कारणले गर्दा यत्रो महान युद्धमा पनि यिनले हामी सबैको प्राण नलिएका हो। नत्वेष विवत्सुरलं निर्देशं कर्तुं न पापेस्य मनोविशिष्टं त्रैलोक्य हेतुर्न जहेत स्वधर्मं सर्वे न तस्मान् नियता रणेस्मिन्। यो चौथो पर्वको 66औं अध्यायको 21औं र 22औं श्लोकमा यी चर्चा गरिएको छ। अहिंसक युद्धका विषयमा अहिंसक युद्धका विजयी अर्जुन र उत्तर कुमार विराट राज्यको राजधानीतर्फ प्रस्थान गर्छन्। कौरव पक्षलाई जितेर अपहरण गरिएका गाईहरूलाई फिर्ता ल्याउँछन्। फर्किने बेलामा बाटामा लुकेर बसेका कौरव सेनाका केही व्यक्तिहरूले अर्जुनलाई के सेवा गरौँ भनेर पनि सोध्छन्। नाहमार्तान जिगिंसामी, नाहम आर्तान जिगामसामी अर्थात् सङ्कटमा परेका व्यक्तिहरूलाई मैले मार्दिन भनेर सबैलाई अभयदान दिन्छन्। अर्जुनले उत्तर कुमारलाई आफ्ना पितासँग आफैले विजय प्राप्त गरेको सुनाउन र विराट राज्यमा पाण्डवहरू रहेको जानकारी नदिन अनुरोध गरे। बृहन्नलाकै रूप धारण गरेर अर्जुन सारथीका रूपमा राजधानी प्रवेश गरे। यता राजा विराट उत्तर कुमारका विषयमा अत्यन्त चिन्तित भए। विजयी उत्तर कुमार नगरमा प्रवेश गरेको थाहा पाएर राजाको चिन्ता हट्यो। युधिष्ठिरले कौरव पक्षी सेनालाई पराजित गर्नका लागि बृहन्नला भेषधारी अर्जुनको अद्वितीय भूमिका रहेको भनेर उनको प्रशंसा गरेको देखेर राजा विराट युधिष्ठिरसँग रिसाई हातमा रहेको पासाले हिर्काउँदा युधिष्ठिरका नाकबाट रगत बग्न थाल्यो। उत्तर कुमारले युधिष्ठिरका नाकबाट रगत बगेको देखेर पितासँग त्यसको कारण सोधे। पिता विराटले आफैले हिर्काउँदा त्यसरी चोट लागेको बताएपछि बडो अनर्थ भएकाले युधिष्ठिरलाई सम्झाउन उनले राजासँग आग्रह गरे। राजाले युधिष्ठिरसँग क्षमा मागे। राजाले क्षमा मागेको देखेर युधिष्ठिरले चिरम क्षान्तमिदम राजन नमन्युर्विद्यते मम, चिरम क्षान्तमिदम राजन नमन्युर्विद्यते मम, अर्थात् हे राजा, मैले धेरै समयदेखि क्षमाको व्रत लिइराखेको छु, तपाईँको यो अक्षम्य अपराध भइसक्यो र मलाई तपाईँप्रति कुनै किसिमको क्रोध छैन भनेर विराट राजालाई युधिष्ठिरले आश्वस्त तुल्याए। राजा विराट र उत्तर कुमारका बीचमा विजयका बारेमा कुराकानी भयो। त्यस क्रममा उत्तर कुमारले नमया निर्जितो गावो नमया निर्जितः परे कृतम तत् सकलम तेन देवपुत्रेण केनचित्, अर्थात् हे पिताजी, मैले गाईहरूलाई र आफ्ना शत्रुहरूलाई पनि जितेको होइन, यो सबै कार्य कुनै देवकुमारले गरेका हुन् भने आफूले विजय हासिल नगरेको रहस्य बताए। साथै उनले सर्वप्रथम युधिष्ठिरको र त्यसपछि क्रमशः अन्य पाण्डवहरूको वास्तविक परिचय पनि विराट राजा समक्ष प्रस्तुत गरे। त्यसपछि राजा विराटले अर्जुनका साथ आफ्नी छोरी उत्तराको विवाह गर्ने प्रस्ताव राखे, तर अर्जुनले उत्तरालाई पुत्री भावमा राखेका कारण आफ्नै छोरा अभिमन्युसँग उनको विवाह गरेर पाण्डवहरूले विराट राज्यसँग सम्बन्ध स्थापित गरे। युद्ध भन्ने बित्तिकै हिंसा हुन्छ भनेर हामीले बुझ्ने गरिन्छ, तर अर्जुन एक्लैले कौरवहरूसँग जुन किसिमको युद्ध गरे त्यसमा उनले हिंसाको सहारा लिँदै लिएन। क्षत्रियहरूको धर्म नै युद्ध जित्ने हो वा युद्ध लड्दा लड्दै वीरगति प्राप्त गर्नु हो, तर यस युद्धमा कौरव पक्षका सबै योद्धाहरू अर्जुनसँग पराजित भएर युद्धभूमिबाट पलायन भएको हुँदा तिनले आफ्नो क्षत्रिय धर्मको निर्वाह गर्न सकेनन्। नपुंसक भेषधारी अर्जुन एक्लैले आफ्नो क्षत्रिय धर्म अनुरूपको पुरुषार्थ देखाएर युद्धलाई अहिंसक बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरे। युद्ध गर्नु राम्रो होइन, तर युद्ध गर्न बाध्य हुनु परेका खण्डमा अर्जुनको जस्तै अहिंसक युद्ध बनाउनेतर्फ युद्धरत पक्षहरूको बेलैमा ध्यान आकृष्ट हुनुपर्ने आवश्यक देखिन्छ। यो महाभारतको चौथो विराट पर्वसँग सम्बद्ध यो निबन्धको विषयवस्तु यति नै रह्यो र यो सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।